शुक्रबार संघीय संसदको संयुक्त बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले आर्थिक गतिशीलता बढाउन, भ्रष्टाचार नियन्त्रण गर्न र दण्डहीनता अन्त्य गर्न सरकार कटिबद्ध रहेको बताएका छन्। राष्ट्रपति पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, संघर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले अराजकता फैलाउने विरुद्ध सरकार दृढ रहेको भन्दै गणतन्त्र विरुद्धका प्रतिक्रियालाई कडा प्रतिवाद गरिने प्रश्न पारेका छन्। सरकारले संविधानको समीक्षा गरी आवश्यक संशोधन गरिने उल्लेख गर्दै यसका लागि आपसी समझदारी सहित संविधानमा रहेका कमी कमजोरी सच्याउने प्रतिबद्धता जनाएको छ।
संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने, यसका विरुद्ध हुने कुनै पनि प्रतिक्रिया प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने। ख. संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनको क्रममा देखिएका कमी कमजोरी सच्याउन सहमतिको आधारमा संशोधनको प्रक्रिया अघि बढाउने। ख. स्वस्थ प्रतिस्पर्धा, आपसी संवाद, सहकार्य र सहअस्तित्वको नीतिमा राजनीतिक स्थायित्वलाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने। क. विकास निर्माणका क्रममा देखा परेका कमी कमजोरीलाई सुधार गर्न विकासको ढाँचा, गति र संस्कृति फेर्ने। विगतमा विभिन्न सरकारद्वारा घोषणा गरिएका भौतिक पूर्वाधार क्षेत्रका सबै परियोजनाको पुनः प्राथमिकीकरण गर्ने।
सरकारले आगामी वर्षका लागि झण्डै एक दर्जनभन्दा बढी प्राथमिकता निर्धारण गरेको छ। नीति तथा कार्यक्रममा सरकारले राखेका प्राथमिकता यस्ता छन्: संविधान संशोधन, राजनीतिक स्थायित्व र नीतिगत स्थिरता, विकास निर्माण परियोजनाको पुनः प्राथमिकीकरण, आयोजनाको समय तालिका निर्माण गरिने, सम्पन्न हुन नसक्ने आयोजना स्थगित र त्रुटिपूर्ण आयोजना खारेज गर्ने, विद्यालय शिक्षाको चुनौती समाधान गर्ने, उद्यमशीलता वृद्धिका लागि पाठ्यक्रम सुधार गर्ने, युवा केन्द्रित स्टार्टअप कार्यक्रम सुधार गर्ने, जेनजीलाई प्राथमिकतामा राख्ने, स्वास्थ्य सेवाको जनशक्तिको माग तथा आपूर्तिको सन्तुलन मिलाउन जनशक्ति विस्तार गर्ने, स्वास्थ्य बीमा कार्यक्रमको पुनर्संरचना गर्ने, कृषिको व्यवसायीकरण पूर्वाधारका लागि तीन तहका सरकारबीच समन्वय गर्ने, अनावश्यक संरचना खारेज गर्ने, फेसलेस र अनलाइन सेवाको विस्तार गर्ने, सुदृढ र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने। सरकारले यसपटकको नीति तथा कार्यक्रममा केही आकर्षक नारा पनि केन्द्रित गरेको छ। यसअघिकै समृद्ध नेपाल सुखी नेपालीको नारालाई निरन्तरता दिएको सरकारले श्रम क्षेत्रमा जनशक्तिको अभाव कम गर्न, सिपयुक्त शक्ति तय गर्न नयाँ नीति अघि सारेको छ। त्यसका लागि सरकारले उद्यमशीलता मैत्री शिक्षा नीति अघि सारेको छ। त्यस्तै जनताको जलविद्युत कार्यक्रमलाई यो पटक नीति तथा कार्यक्रमको नारामा समावेश गरेको छ। स्वास्थ्य क्षेत्रमा पनि निरोगी नेपाल अभियान नारासहित कार्यक्रम अघि सारेको छ। सार्वजनिक प्रशासनमा सुधार ल्याउनका लागि फेसलेस सेवा नारा अघि सारेको सरकारले परराष्ट्र नीतिमा पनि सबैसँग मित्रता, छैन कसैसँग शत्रुता भन्ने नारा समावेश गरेको छ। त्यसैगरी सरकारले संसदको चालु अधिवेशनबाट 9वटा कानुन बनाउने प्रतिबद्धता जनाएको छ। विद्यालय शिक्षा विधेयक, संघीय निजामती विधेयक, नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयक, नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुक्र्याएर सेवा प्रदायक र नियामक छुट्याउने लगायतका विधेयकहरू सरकारले प्राथमिकतामा राखेको छ।